चाहिँ एक रातसम्म हाम्रो दोहोरो भिडन्त भएको थियो। त्यो ताका उच्च तहका नेतृत्व कमरेडहरूको पनि साथ प्राप्त भयो। त्यहाँ सिर्जन, विप्लव लगायतका प्रमोद कमरेडहरू लगायतकाको त्यो ताका म पनि सामान्य घाइते चाहिँ भएको थिएँ। यो आफैमा गौरवान्वित कुरा छ हैन। यो एउटा चाहिँ इतिहासको अपरिहार्य आवश्यकता थियो हैन। चाहिँ मुख्यतः 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन, मधेस आन्दोलन, यी सबैले ल्याएको एउटा उपलब्धि। अब ती कुराहरूलाई बिर्सेर एउटा नयाँ ढङ्गबाट, नयाँ सिराबाट अगाडि बढ्नु नै अहिलेको सान्दर्भिक आवश्यकता हो र इतिहासको पनि आवश्यकता हो।
हामी एपीटिभीमा राजनीतिक, सामाजिक, मनोरञ्जन लगायत विभिन्न सान्दर्भिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा आज भने हामीले एकजना राजनीतिक क्षेत्रका युवा नेतालाई हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता तथा पूर्व जनमुक्ति सेना बटालियन भोइस कमान्डर पनि हुनुहुन्छ र साथै निर्माण व्यवसायी पनि हुनुहुन्छ। र उहाँसँग आज हामी अहिले नेपालमा दुई ठुला कम्युनिस्ट पार्टीहरूबीच हुँदै गरेको पार्टी एकताको विषयमा वास्तविक जनमुक्ति सेनाको भूमिका के रहन्छ अथवा चाहिँ धारणा के हो त भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। र उहाँ हुनुहुन्छ प्रशान्त भण्डारी। म उहाँलाई एपीटिभीमा स्वागत गर्छु। स्वागत छ प्रशान्तजी यहाँलाई।
धन्यवाद एपीटिभीलाई।
के छ पछिल्लो चरणमा राजनीतिक व्यस्तता कस्तो छ?
राजनीतिक व्यस्तता भन्दा पनि देश अब एउटा सङ्कटकालीन परिवेशमा अगाडि बढिरहेको छ, एउटा संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ। अब दुई ठुला कम्युनिस्ट पार्टीहरू बिचको पार्टी एकताको कुरा, छलफल प्रक्रियाको कुरा, बहसको कुरा अगाडि बढिरहेको अवस्था छ। अब चाहिँ एउटा देशले एउटा चाहिँ निकास पाउनको निम्ति र अग्रगामी एउटा चाहिँ विकासमा अगाडि बढ्नको निम्ति र एउटा देशले एउटा छुट्टै एउटा काँचुली फेर्नको निम्ति हरेक कुराहरू, सरकारका गतिविधिहरू अथवा सरकारका कार्यशैलीहरू अगाडि बढिरहेको परिवेश छ।
तपाईँ जनमुक्ति सेनामा सबभन्दा पहिला लाग्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
अवश्य नै अब त्यो बेला अब अहिले सम्झिँदाखेरि धेरै लामो अगाडिको कुरा होइन, 2058 सालतिरको कुरा हो। त्यो बेला हामी अब स्कुल चाहिँ एउटा जीवनमै थियौँ, पढ्ने काममै थियौँ त्यति बेला हामी। लगभग 2058 सालतिरको कुरा। त्यो बेला भनेको अब भर्खर सङ्कटकाल लागेको समय थियो, अब धेरै अगाडिकै कुरा हो।
तपाईँ जनमुक्ति सेना निकै लामो समयमा 10 वर्ष त्याग तपस्या बलिदान गरेर आएको, अहिले नेपालको दुई ठुलो कम्युनिस्ट पार्टीहरू नेकपा माओवादी र नेकपा एमाले बिचमा एकता हुँदै गर्दाखेरि कस्तो अनुभूति भइरहेको छ?
होइन, मुख्यतः अब धेरै खुसीकै कुरा हो होइन। दुई एउटा ठुला कम्युनिस्ट पार्टीहरू, सजातीय विचार बोक्ने दुई पार्टीहरू, तपाईँको चाहिँ एउटा रणनीति सिद्धान्त एउटै हुँदाहुँदै पनि कतिपय कार्यनीति सिद्धान्तहरू थोर बहुत विचारहरू तलमाथि भएको कारणले गर्दा धेरै वर्षौँदेखि अलग भइरहेको चाहिँ अवस्था चाहिँ थियो। अब दुई कम्युनिस्ट पार्टीहरूका चाहिँ नमिलेका विचारहरूलाई एक ठाउँमा ल्याएर छलफल बहसको प्रक्रियाबाट एउटा चाहिँ टुङ्गोमा पुग्ने, एउटा रणनीतिक चाहिँ एउटा समाजवाद साम्यवाद पुग्ने बाटोमा जुन अगाडि बढिरहेको छ, यो आफैमा गौरवान्वित कुरा छ होइन। यो एउटा चाहिँ इतिहासको अपरिहार्य आवश्यकता थियो होइन। चाहिँ मुख्यतः 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन, मधेस आन्दोलन, यी सबैले ल्याएको एउटा उपलब्धि, एउटा जुन एउटा नयाँ संविधान राष्ट्रले एउटा पाएको छ, यसलाई जगेर्ना गर्नको निम्ति र यसलाई एउटा विकास गर्नको निम्ति र राष्ट्र एउटा समृद्धि र एउटा चाहिँ समृद्धिको गतिमा अगाडि बढाउनको निम्ति यो एउटा अपरिहार्य आवश्यकता हो। यसलाई चाहिँ एउटा पुरा गर्ने दिशामा एउटा जुन एउटा कम्युनिस्ट पार्टीहरू बिच एकताको कुरा, छलफलको प्रक्रियाको कुरा जुन अगाडि बढिरहेको छ, यो आफैमा एकदम एकदम खुसीको कुरा र इतिहासको एउटा अपरिहार्य आवश्यकताको कुराको महसुस भइरहेछ।
पार्टी एकता त धेरै पहिला गर्ने भन्ने कुरा थियो, धेरैवटा मितिहरू पनि सरिसक्यो। के छ अझै पनि तपाईँ पार्टी एकता हुन्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
आफैमा कम्युनिस्ट पार्टी एउटा चाहिँ दर्शन, एउटा सिद्धान्त, एउटा विचार बोकेको एउटा चाहिँ सङ्गठन हैन, त्यसमा कतिपय विचारहरू चाहिँ दुई ठुला कम्युनिस्ट पार्टीहरू अरू साना साना अरू कम्युनिस्ट पार्टीहरू बिच, जस्तो नेपालमा एउटा वाम एकता भन्नुको मतलब दुईटा माओवादी र चाहिँ एमाले मात्रै एकता हुनु होइन हैन। मुख्यतः नेपालमा जति पनि छरिएर रहेका एउटा समाजवाद साम्यवादमा पुग्ने एउटा जुन लक्ष्य बोकेका, जुन कम्युनिस्ट पार्टीको झन्डा बोक्ने सानातिना सबै पार्टीहरू छन्, ती सबैलाई एउटा गोलबन्द हुनको निम्ति र मुख्यतः एउटा चाहिँ नमिलेका विचारहरूलाई रणनैतिक सिद्धान्त एक ठाउँमा हुँदाहुँदै पनि कतिपय कार्यनैतिक सिद्धान्तहरू, वैचारिक साना कुराहरू र चाहिँ कतिपय ती कुराहरूलाई मिलाउनको निम्ति एउटा जुन एउटा बहस, एउटा चाहिँ सिङ्गो एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनाउनको निम्ति जुन ढङ्गले एउटा चाहिँ गृह कार्य चलिरहेको छ, यो आफैमा खुसीको कुरा छ। र हो कतिपय सानातिना कुराहरूलाई एउटा छलफल बहसको प्रक्रिया गर्नको लागि समय त लाग्छ, हेर्नुहोस् समय लाग्छ। कतिपय प्राविधिक कुराहरू मिलाउनु पर्ने चाहिँ त्यहाँनिर हुन्छ, कतिपय वैचारिक कुराहरूलाई चाहिँ एउटा चाहिँ मिलाउनु पर्ने कुरा हुन्छ। कसो गर्दा चाहिँ एउटा टुङ्गोमा पुगिन्छ, एउटा रणनीतिक सिद्धान्त कम्युनिस्टहरूको जुन समाजवाद साम्यवादमा पुग्ने लक्ष्य कसो गर्दा चाहिँ सजिलो छिटो पुगिन्छ भन्ने कुराहरूको छलफल र प्रक्रिया अगाडि बढिरहेको कारणले गर्दाखेरि समय त अवश्य नै लाग्छ। तर जहाँसम्म लाग्छ अब यो कुरा छिटै टुङ्गोमा पुगेर नै एउटा मूर्त रूप, एउटा वैचारिक कुराहरूको मूर्त रूप, एउटा एकताको मूर्त रूप लिन्छ जस्तो लागिरहेछ।
तपाईँहरू हिजो जनयुद्ध लड्दै गर्दाखेरि नेकपा एमाले पार्टी भनेको पुरै संशोधनवादतिर फसेको पार्टी हो र हामी चाहिँ क्रान्तिकारी पार्टी हो लगायतका चाहिँ विभिन्न, जस्तो कि एमाले भनेको बाहिर खोल मात्र ओढेको कम्युनिस्ट हो भनेर तपाईँ गाली गर्दै हिँड्नुहुन्थ्यो कुनै बेला। अहिले त्यही पार्टीसँग पार्टी एकता गर्दै हुनुहुन्छ। यो पार्टी एकता कतिको टिक्छ, यहाँलाई कस्तो लाग्छ?
होइन, एउटा आन्दोलन, एउटा चाहिँ सङ्घर्ष भन्ने कुरा आफैमा एउटा चाहिँ असामान्य परिवेश हो हैन, असामान्य परिस्थिति हो त्यो हैन। त्यति बेलाको परिस्थितिमा कतिपय कुराहरू उहाँहरूले अख्तियार गरेका विचार, उहाँहरूले अख्तियार गरेका नीति र तत्कालीन नेकपा माओवादी केन्द्र, त्यति बेला तत्कालीन नेकपा माओवादी हामीले अख्तियार गरेका विचारहरूको मेल नखान सक्छ। मैले अघि पनि भनिसकेँ, चाहिँ रणनैतिक सिद्धान्त हाम्रो एक ठाउँमा पुग्ने हुँदाहुँदै पनि कतिपय कार्यनैतिक सिद्धान्तहरू फरक फरक ढङ्गले अख्तियार गर्न पुगेकै हुन्छ हैन। त्यो सङ्क्रमणकालीन परिवेशमा कसलाई के भने, कसलाई कुन कता गरे, कसलाई के कारवाही गरे त्यो भन्ने भन्दा पनि हैन, हाम्रो एउटा चाहिँ रणनैतिक सिद्धान्त अहिले एक ठाउँमा आइसकेका छौँ। अब ती कुराहरूलाई बिर्सेर एउटा नयाँ ढङ्गबाट, नयाँ सिराबाट अगाडि बढ्नु नै अहिलेको सान्दर्भिक आवश्यकता हो र इतिहासको पनि आवश्यकता हो।
पछिल्लो समय तपाईँको पार्टी नेतृत्व चाहिँ पुरै राजनीतिक रूपले, वैचारिक रूपले विचलन भइसक्यो भनेर पुरै आरोपहरू लागिरहेछ। हिजोको नीति सिद्धान्त पुरै पार्टीले छोडिसक्यो भन्ने ढङ्गले चाहिँ आरोपहरू लागिरहेको छ। त्यो सँगसँगै अब तपाईँकै पार्टी, मूल पार्टी माओवादी केन्द्रलाई छोडेर अथवा चाहिँ त्यो पार्टीबाट विभाजित भएर धेरै टुक्रा माओवादी पार्टीहरू टुक्रा टुक्रा भएका छन्। अहिले तत्कालै पनि तपाईँहरूको पार्टीबाट चाहिँ अर्कै पार्टी चाहिँ खोलिराखेको अवस्था छ विभिन्न लिडरहरूले होइन, जस्तो गोपाल किराँती पनि असन्तुष्ट भएर बाहिरै बसेको स्थिति छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, मुख्य रूपले अब चाहिँ एउटा ठुलो विशाल एउटा कम्युनिस्ट पार्टी अनि माओवादी केन्द्र एउटा विचारको एउटा चाहिँ भण्डार हैन, त्यो हरेक थरीका विचार भएका मान्छेहरू, हरेक कन्सेप्ट भएका मान्छेहरू, हरेक फरक थरी थरी पार्टीबाट एकताको प्रक्रियाबाट आएका मान्छेहरू, हरेक खालका एउटा चाहिँ विचार, एउटा चिन्तन भएका साथीहरू त अवश्य यहाँभित्र हुनुहुन्छ। र मुख्य रूपले त्यो हुँदाहुँदै हरेक विचार, हरेक सिद्धान्त, हरेक खालको सोचाइ हुँदाहुँदै पनि मुख्य सिद्धान्त हाम्रो कहाँनिर हो हैन, हाम्रो टुङ्गोमा पुग्नुपर्ने कुरा कहाँनिर हो भन्ने कुरालाई मुख्यतः हामीले चाहिँ बुझ्नुपर्न जरुरी हुन्छ हैन। जस्तो चाहिँ अब तपाईँले अघि भन्नुभयो हैन, अब चाहिँ पार्टीबाट चाहिँ फुटेर जाने कुराहरू, फरक विचारहरू राख्ने कुराहरू, जस्तो चाहिँ गोपाल खम्बुजीहरू उहाँहरू वर्कर्स पार्टीबाट पहिला चाहिँ 2058 साल ताकातिर उहाँहरू जुन चाहिँ पार्टी एकता एउटा माओवादी चाहिँ मा आउनुभएको थियो उहाँहरू हैन, उहाँहरूले पहिल्यैदेखि फरक विचारहरू उहाँले बिचबिचमा राख्दै आउनुभएकै हो, असन्तुष्टिहरू उहाँले बिचबिचमा राख्दै आउनुभएकै कुरा हो हैन। तर मुख्य रूपले चाहिँ उहाँको असन्तुष्टिहरूलाई हल गर्ने कुराहरू, छलफल प्रक्रिया संवादमा जाने कुराहरू भन्दा पनि हैन, त्योभन्दा अलिकति बाहिर एउटा कम्युनिस्टको अनुशासनमा जुन हुनुपर्ने एउटा छलफल बहस प्रक्रिया हो, त्योभन्दा अलिकति बाहिर उहाँहरू गएको हो कि जस्तो महसुस लागेको छ। मुख्य रूपले अब ठुलो विचार एउटा सिद्धान्तलाई चाहिँ तपाईँको अवलम्बन गरेको पार्टी हैन, कतिपय असन्तुष्टि त सबैमा रहन्छन्, हेर्नुहोस् हामीमा पनि असन्तुष्टि छन्, स्वयं अध्यक्ष कमरेड प्रचण्डमै पनि असन्तुष्टि होलान् जुन उहाँले चाहिँ एउटा चाहिँ गर्छु, उहाँले चाहिँ जुन कुरालाई अख्तियार गर्छु भन्नेका कुराहरूको कतिपय ठाउँमा हुन सक्दैन हैन। एउटा छलफल प्रक्रिया, एउटा बहस प्रक्रिया भनेकै लेनदेनका कुराहरू हुन्छन् कतिपय ठाउँमा हैन। जस्तो चाहिँ पार्टीहरू भनेको सङ्गठनभित्र जस्तो एउटा नेतालाई एउटा विचार लाग्न सक्छ, अर्कोलाई विचार एउटा लाग्न सक्छ र एउटा त्यसलाई छलफल बहस र एउटा चाहिँ पार्टीको एउटा मिटिङद्वारा नै त्यसलाई चाहिँ एउटा सामूहिक विचार, एउटा सामूहिक सिद्धान्त बनाएर अगाडि बढ्ने मुख्य कुरा हुन् हैन। अब चाहिँ मैले चाहिँ सबै कुरा छोडेँ, सबै कुरा नै त्यागेँ भन्ने कुरा त जहाँसम्म होइन हैन। अब हामीले अहिले चाहिँ अब एउटा भनौँ न नयाँ ढङ्गबाट, अब पहिलाको कम्युनिस्ट होइन, अब 21औँ शताब्दीको एउटा नयाँ कम्युनिस्ट, नेपालको परिवेश स्थिति, नेपालको जनताको स्थिति सबैलाई हेरेर यहाँमा सुहाउँदो खालको एउटा चाहिँ हैन एउटा सिद्धान्त, एउटा विचारलाई अख्तियार गरेर नयाँ सिराबाट नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ जहाँसम्म हुन्। कतिपय कुराहरू हो, प्राविधिक कुराहरू कतिपय ठाउँमा कमजोरी छन्, कतिपय पुगेका छैनन्। जस्तो चाहिँ तपाईँको 10% जनयुद्धको तागा कति साथीहरू चाहिँ शहीद हुनुभयो, 17,000 शहीद, कति साथीहरू अपाङ्ग हुनुहुन्छ अहिले पनि। शहीद परिवारका जुन परिवारजनहरूलाई जुन रूपले एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने हो पार्टीले, जुन ढङ्गले उहाँहरूलाई एउटा चाहिँ दिनुपर्ने एउटा न्यूनतम एउटा चाहिँ सेवा सुविधा, जस्तो अपाङ्ग साथीहरू हुनुहुन्छ कतिपय, शहीद परिवारका विपन्न परिवार चाहिँ पढ्न लेख्न सकिरहेको अवस्था छैन, ती साथीहरूलाई हेर्ने कुरामा कतिपय कमजोरी भएकै हुन्। ती कुराहरूलाई पार्टीले गम्भीरतापूर्वक एउटा मुख्यतः पार्टीको नेतृत्व तह, माथिल्लो नेतृत्व तहका साथीहरूले मुख्यतः ती कुराहरूमा ध्यान दिनु चाहिँ म जरुरी देख्छु।
हिजो तपाईँहरूसँगै लडेका अधिकांश कार्यकर्ताहरूको पीडा होइन धेरै ठाउँमा चाहिँ हामीले सुनिराखेका छौँ, जो कि हिजो जनयुद्धमा लागेर घाइते अपाङ्ग भएका आम कार्यकर्ताहरूको चाहिँ गुनासो के छ भन्दाखेरि माथिल्लो नेतृत्वबाट चाहिँ पछिल्लो समयमा हामीलाई वास्ता भएन, हामीलाई चाहिँ कुनै पनि सेवा सुविधा राज्यबाट पाउनुपर्ने त्यो पनि पाएको छैन भन्ने जस्ता आरोपहरू आइराखेका छन्। यसमा के छ, तपाईँ कस्तो देख्नु भएको छ? समग्रमा हेर्दाखेरि तपाईँले कस्तो देख्नु भएको छ,
अब समग्र रूपबाट हेर्दाखेरि जस्तो पार्टीले भन्दा पनि एउटा चाहिँ पार्टीले सरकारबाट दिलाउने कुराहरू, जस्तो चाहिँ तपाईँको अहिलेको लडाकुलाई दिने कुराहरू, चाहिँ स्वैच्छिक अवकाशमा निस्किने साथीहरूलाई दिने कुराहरू कतिपय त होलान्। तर मुख्य रूपले अब चाहिँ जुन चाहिँ मैले अघि पनि जोडिसकेको छु, जुन चाहिँ न्यूनतम होइन चाहिँ घाइते अपाङ्ग साथीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू लगायत कतिपय कुराहरू कमजोरीमै छन् होइन। यी कुराहरू कमजोरी छन्, भइरहेछन् र एउटा पार्टीको उच्च नेतृत्व तहले गम्भीरतापूर्वक यी कुरालाई लिने कुराहरू र यी कुराहरूलाई हल गर्ने कुराहरूमा पार्टी गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। यी कुराहरूलाई गम्भीरतापूर्वक पार्टीले ध्यान दिएन भनेदेखि यसले ठुलो एउटा समस्या, एउटा विकराल समस्याको रूपमा चाहिँ यसले चाहिँ कुनै दिन एउटा चाहिँ पार्टीलाई अप्ठ्यारो परिवेशमा बनाउने म चाहिँ देख्छु। यी कुराहरूलाई पार्टीले गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ।
के छ वास्तवमा? अहिले कता कता चाहिँ पूर्व जनमुक्ति सेनाको एउटा ठुलो टिम चाहिँ एउटा भूमिगत हुने स्थिति अथवा चाहिँ ठुलो टिम एउटा पङ्क्ति चाहिँ पार्टीबाट अलग हुने स्थिति पनि छ भन्ने बुझिन्छ। तपाईँहरूको पार्टीभित्र जो हिजो लडेका एउटा पङ्क्ति छ, त्यसको एउटा समूह छ, त्यो समूह चाहिँ यो पार्टी एकताबाट चाहिँ अलिक टाढिने भन्ने पनि कुरा सुनिन्छ। वास्तवमा के छ, यो भित्र के छ?
होइन, अब कतिपय साथीहरूको असन्तुष्टिका कुराहरू त होलान् होइन। त्यो पार्टीभित्र चाहिँ त्यो असन्तुष्टि पनि एउटा छलफल र बहसको प्रक्रियाबाट नै त्यसको समस्याको समाधान हुने हो। एउटा पार्टीको विचार धारणा सिद्धान्त भन्दै बाहिर गएर तपाईँको चाहिँ फरक ढङ्गले चाहिँ छुट्टिने भन्ने कुरा त जहाँसम्म नहोला होइन। अहिले जनता जसोसुकै जुनसुकै अवस्थामा जहाँसुकै त भए पनि एउटा भूतपूर्व पिएलए सङ्घबाट निस्केका साथीहरू कतिपय एउटा वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभयो होला, कतिपय साथीहरू पार्टीमा सङ्गठित रूपमा काम गरिराख्नु भएको छ, कतिपय ठाउँमा साथीहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराको अलिकति पार्टीले चाहिँ लेखाजोखा नगरिरहेको अवस्था, अलिकति भूतपूर्व पिएलएका सङ्गठनका साथीहरूलाई अलिकति ध्यान नदिरहेको अवस्था चाहिँ कतिपय ठाउँमा छ होइन। आशा छ यी कुराहरूलाई चाहिँ नेतृत्व, उच्च नेतृत्व तहले पनि एउटा समयमै ती साथीहरूको चाहिँ एउटा छलफल बहस प्रक्रिया एउटा चाहिँ लाई जोड्नको निम्ति अवश्य त्यो चाहिँ पहल गरिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
म फेरि पनि तपाईँको अलिकति विगततिरै फर्किन चाहेँ। समग्रमा भन्नुपर्दा तपाईँ लामो समय लडाइँ लडेर आउनु भएको छ, कतिवटा जति लडाइँहरू अथवा मोर्चाहरू लडेर यहाँसम्म आउनुभयो?
अब लडाइँ मोर्चाकै कुरा त ठ्याक्कै यतिवटा भन्ने त अब अहिलेसम्म छैन नै होइन। अब यतिवटै भन्ने त अब मैले यहाँ टिपेर राखेको कतिपय छुइनँ। करिबन मैले 16-17वटा ब्याटल होइन, यो पूर्व र मध्यमा गरी 16-17वटा ब्याटलमा प्रत्यक्षसम्म सहभागी भएको छु।
धेरैजना चाहिँ साथीहरू जनयुद्धमा सामेल भएका साथीहरू चाहिँ घाइते अवस्थामा भेटिन्छन्, तपाईँलाई चाहिँ त्यस्तो केही भएन?
अनि अब संयोगवश भनौँ, अब केही वश भनौँ, म त्यसरी अब घाइते अपाङ्ग नै अब चाहिँ हुने अवस्था चाहिँ भएन। सामान्य घाइते म सेलखर्क खोटाङमा भएको थिएँ होइन, सामान्य त्यस्तो भएन। र मलाई त्यति बेला गोली नै भन्दा पनि छर्रा लागेको थियो मलाई।
त्यसमा गोली नै लागेको थियो तपाईँलाई? के आफैले बोकेको बमको छर्रा या चाहिँ दुश्मनले हानेको बमको छर्रा के हो?
होइन, युनिफाइड कमान्डसँगको दोहोरो भिडन्त हाम्रो त्यति बेला जुन चलिरहेको थियो, त्यो बेला हामी भोजपुर आक्रमण गर्ने तयारीमा थियौँ। त्यो ताका सोलुखुम्बुको चित्रेकुरीमा भन्ने गाविसमा हाम्रो चाहिँ मिटिङ चलिरहेको थियो। त्यो ताका हामीलाई खोज्दा चाहिँ युनिफाइड कमान्डको टोली खोटाङको ऐसेलखर्क भन्ने ठाउँमा आएको थियो। तिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले सेवाटेज गर्न जाँदाखेरि चाहिँ एक रातसम्म हाम्रो दोहोरो भिडन्त भएको थियो। त्यो ताका उच्च तहका नेतृत्व कमरेडहरूको पनि साथ प्राप्त भयो। त्यहाँ सिर्जन, विप्लव लगायतका प्रमोद कमरेडहरू लगायतकाको त्यो ताका म पनि सामान्य घाइते चाहिँ भएको थिएँ।
तपाईँकै आँखाको अगाडि पनि साथीहरू ढल्नु भएको छ?
होइन, धेरैजना साथीहरू आँखाको अगाडि नै ढल्नुभयो। कतिपय साथीहरू घाइते साथीहरूलाई बोकेर ल्याउँदा ल्याउँदै काखमै पनि उहाँहरूको स्वर्गारोहण भयो। अब त्यो कुराहरू धेरै काली लाग्दो, धेरै पीडादायक कुराहरू छन्।
अहिलेसम्ममा तपाईँ कतिपटक जेल पर्नुभयो? त्यो लामो एउटा प्रक्रियामा लडेर आउँदा अथवा राजनीति गरेर आउँदा त्यो बेला त निकै गाह्रो थियो। अहिलेको खुल्ला परिवेशको जस्तो राजनीति त थिएन पक्कै पनि होइन। त्यो बेला युद्धकालीन अवस्थामा पनि तपाईँ जेल पर्नुभयो?
होइन, म भूमिगत भइकन एउटा युद्धकालीन परिवेशमा त जेल पर्नु परेन। सायद त्यति बेला चाहिँ परेको भएदेखि अहिले यो परिवेशमा हुँदैन पनि थियो होला। धेरै साथीहरू जेलभित्रै चाहिँ बेपत्ता, जेलभित्रै चाहिँ हराएको, बेपत्ता जेलभित्रै मारेर फालेको कुराहरू पनि छन्। र म जनयुद्धमा सहभागी हुनुभन्दा अगाडि 58 साल लगायत ताकैतिर म स्कुल जीवनकालमा त्यो बेला जुन म अखिल क्रान्तिकारीमा आबद्ध थिएँ, त्यो बेला चाहिँ मलाई चाहिँ लगेर एक दुई दिन हिरासतमा राख्ने काम चाहिँ भयो।
कतिको चाहिँ यातना दिने काम भयो त्यतिखेर?
यातना भन्दा पनि अब राजनीतिक अलिक कमै बुझेको मान्छे, स्कुल जीवनमा भएको मान्छे, सामान्य अखिल क्रान्तिकारीमा आबद्ध भएकै कारणमा हामीलाई जुन लगेर चाहिँ एउटा मानसिक तनाव दिने काम जुन भयो, अब सानै थियो त्यति बेला, मानसिक तनाव दिने काम चाहिँ तपाईँको हामी लगायत थुप्रैजना साथीहरूलाई जिल्लाभरिबाट पक्राएर ल्याएको रहेछ। त्यो ताकामा अलिकति मानसिक रूपमै हामीलाई चाहिँ एकदम चाहिँ नेगेटिभ बनाउने क्या, माओवादी सिद्धान्त, माओवादी आन्दोलनको बारेमा हामीलाई त्यति बेला त्यत्रो धेरै त्यत्रो विघ्न थाहा पनि थिएन, र पनि एउटा मानसिक तनाव दिने काम चाहिँ सरकारद्वारा त्यति बेला हामीलाई धेरै गरियो।
त्यति बेला तपाईँसँगै मोर्चामा लड्ने साथीहरू अहिले कतिको तपाईँको कन्ट्याक्टमा हुनुहुन्छ, कतिजना तपाईँसँगै हुनुहुन्छ, के छ?
अनि अब धेरै साथीहरू त कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन। अब त्यस्तो चाहिँ सङ्गठित रूपमा नियमित भेटघाटमा त हुनुहुन्न। अब कतिपय सङ्गठनमा भएका साथीहरूसँग त कोही सङ्गठनकै एउटा चाहिँ नेतृत्व तहमा पनि हुनुहुन्छ धेरै साथीहरू। र कतिपय साथीहरूको अवस्था अब कोही वैदेशिक रोजगारको सिलसिला हुनुहुन्छ, कोही व्यापार व्यवसाय गर्दै नेपालमै हुनुहुन्छ। ती साथीहरूलाई चाहिँ कन्ट्याक्ट चाहिँ छलफल बहस हुने प्रक्रिया प्रायः भेटघाट हुँदा चलिरहन्छ।
भनेपछि त्यस्तो धेरै सम्पर्कमा छैनन् भन्ने।
त्यति धेरै चाहिँ एउटा पार्टीको जुन गतिविधि एउटा जुन जोडिनुपर्ने साथीहरू हुन्, एउटा चाहिँ पार्टीको नियमित एउटा चाहिँ कार्यक्रमसँग जोडिएका साथीहरूसँग त नियमित गफसप भेटघाट हुन्छ, त्योभन्दा बाहिरको साथीहरूसँग अलिक कम हुँदैछ।
अब तपाईँहरू पार्टी एकताको एउटा सङ्घारमा हुनुहुन्छ। हिजो एक समयमा नेकपा माओवादीका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ता बिचमा निकै ठुलो तिक्तताको खाडल देखिएको थियो। त्यो खाडलहरू अझै पनि कति ठाउँमा देखिन्छ। त्यो खाडललाई कसरी पुर्नुहुन्छ तपाईँहरू?
अब मुख्यतः हामी एउटा चाहिँ व्यक्तिगत दुश्मनी, एउटा व्यक्तिगत जीवनीको लागि भन्दा पनि एउटा राष्ट्रको लागि, मुख्यतः एउटा चाहिँ पार्टीको लागि, मुख्यतः एउटा राष्ट्र विकासको लागि, एउटा समृद्धिको लागि जुन रूपमा हिजो जनयुद्धकालदेखि अहिलेसम्ममा एउटा चाहिँ राजनीतिको झोला बिसाइएको छैन होइन। मुख्यतः हाम्रा व्यक्तिगत स्वार्थहरू, हाम्रा व्यक्तिगत दुश्मनीका कुराहरू भन्दा पनि एउटा पार्टीको स्वार्थ, एउटा राष्ट्रको स्वार्थका कुराहरूमा हामी अगाडि बढ्ने मान्छे भएको नाताले पनि होइन, हिजोको दिनमा के भएका थिए, हिजोको दिनमा कुन के भएको थियो भन्ने भन्दा पनि अबका दिनमा कुन ढङ्गले अगाडि बढ्ने अरू चाहिँ मुख्यतः हाम्रो एउटा चाहिँ रणनीतिक सिद्धान्त पुग्नको निम्ति होइन, एमाले कार्यकर्ता, एमालेका साथीहरू, एमालेका युवा साथीहरूसँग जुन जुन पार्टी एकता चाहिँ को कुरा चल्दै गर्दा अगाडिदेखि नै जुन चुनावमा पनि जुन एक ढिक्का भएर एक ढिक्का भएर एउटै पार्टी जस्तो भएर जुन ढङ्गले हिँड्यौँ, जुन ढङ्गले लागि परियो, लाग्छ त्यो हिजोका विगतका कुराहरू सम्झेर, विगतका तिक्तताहरू सम्झेर भन्दा पनि अब नयाँ दिशाबाट, नयाँ सोचका साथ, नयाँ साथ अगाडि बढ्न उपयुक्त हुन्छ। त्यस्तो हुँदैन सायद राजनीतिमा चाहिँ स्थायी दुश्मन र स्थायी मित्र भन्ने कुरा चाहिँ सायद कमै हुन्छ।
भनेपछि यो एकतामा तपाईँ निकै खुसी देखिनुहुन्छ।
एकदमै एकदम खुसीको कुरा हो। एकता भन्ने कुरा आफैमा एकदम खुसीको कुरा। त्यसमा दुई ठुला कम्युनिस्ट पार्टी, सजातीय विचार भएका पार्टीहरू होइन, रणनीतिक सिद्धान्त एउटै हुँदा हुँदै पनि कार्यनीतिक कुराहरू कतिपय नमिल्दा जुन अलग हुनु परेको परिवेश चाहिँ थियो। अब यो हुनु कुरा आफैमा एकदम खुसीको कुरा।
तपाईँलाई साङ्गठनिक भन्दा पनि व्यक्तिगत हिसाबले हेर्नु पर्दा चाहिँ यो पार्टी एकता चाहिँ कतिको टिक्छ जस्तो लागिरहेछ तपाईँलाई?
होइन, मैले मुख्यतः व्यक्तिगत रूपमा भन्दा पनि होइन, एउटा चाहिँ व्यक्तिगत स्वार्थको लागि, एउटा चाहिँ पद लोभलुप्ताको लागि भन्दा पनि मुख्यतः एउटा राष्ट्र समृद्ध विकासको लागि चाहिँ एउटा चाहिँ दुई कम्युनिस्ट पार्टी एउटा दुई सजातीय विचार हुँदाहुँदै पनि मिल्नुको विकल्प अरू छैन होइन, एक हुनुको विकल्प अरू छैन, ढिलो चाँडो मात्रै हो। मुख्यतः एमाले र माओवादी मात्रै होइन, नेपालमा जति पनि छडेर रहेका सानसाना कम्युनिस्ट पार्टीहरू पनि छन्, उहाँहरू पनि एक ठाउँमा आउनु जरुरी छँदैछ होइन। एक दिन एक दिन ढिलो होस् चाँडो होस् चाहिँ एक ठाउँमा आउनु जरुरी छँदैछ र नमिलेका विचारहरूलाई एउटा छलफल र बहसको प्रक्रियाबाट अगाडि बढाएर चाहिँ एउटा सहमतिको टुङ्गोमा पुगेर अगाडि बढ्नु नै एउटा राष्ट्रको लागि हित हुन्छ।
तपाईँले युद्धकालमा धेरैवटा लडाइँहरू त लडेर आउनुभयो होला, तैपनि त्यो मध्येमा पनि अझै सबैभन्दा खतरनाक लडाइँ चाहिँ कुन ठाउँमा कसरी लड्नुभयो?
होइन, लडाइँ त धेरै भयो, एउटा भयो होइन, तर अविस्मरणीय लडाइँ मलाई जहाँसम्म लाग्छ मैले नबिर्सिने एउटा बन्दीपुर लडाइँ जुन हामीले पूर्ण रूपमा त्यहाँ सफलता हासिल गर्न सकेनौँ। धेरै साथीहरूको साथत चाहिँ गर्नुभयो त्यो लडाइँमा होइन। त्यो फर्किँदाखेरिको जुन चाहिँ एउटा उत्साह पनि छ, सँगसँगै एउटा पीडा पनि सँगसँगै बोकेको, एउटा चाहिँ सयौँ साथीहरूको साथ प्राप्त गरेको, सँगै बसेको सँगै खाएको साथीहरू, सँगै बसेका सँगै खाएका साथीहरूलाई छोडेर आउनु परेको एउटा छुट्टै नराम्रो एउटा चाहिँ अनुभूति पनि त्यति बेला छँदै थियो र एउटा नबिर्सिन सक्ने भनेको मैले बन्दीपुर लडाइँकालमा।
त्यो लडाइँमा तपाईँको भूमिका चाहिँ के कस्तो खालको रहेको थियो त्यो लडाइँमा?
बन्दीपुर लडाइँमा म फर्स्ट एसल्टमै थिएँ सायद होइन। फर्स्ट एसल्टमा हाम्रो जम्मा सेक्सनमा हामी 11 जनाको सेक्सन थियो। त्यो एसल्टको कमान्डर म आफै पनि थिएँ होइन। त्यो मेरो एसल्टबाट जम्मा हामी सकुशल 3 जना चाहिँ थियौँ हामी सकुशल। अरू कति कति साथीहरू शहादत हुनुभयो, चाहिँ अरू कति साथीहरू घाइते पनि हुनुभएको थियो।
तपाईँ त यसो झट्ट हेर्दाखेरि ठ्याक्कै प्रचण्ड पुत्र प्रकाश दाहाल जो स्वर्गीय हुनुहुन्छ उहाँ जस्तै देखिनुहुन्छ। म आफै पनि तपाईँलाई इन्टरभ्यू लिन आउँदाखेरि म पहिलोचोटि तपाईँलाई देख्दा झुकिराखेको थिएँ। तपाईँको कार्यकर्ताहरू जनताहरू अहिलेसम्म झुकेको अवस्था छैन त्यसरी?
होइन, हजुरले पनि भन्नुभयो यो कुराहरू धेरै ठाउँमा मैले सुन्न पाएको छु होइन। योभन्दा अब प्रकाश उहाँ हुँदै हुँदा पनि कतिपय ठाउँमा उहाँ प्रकाशै आयो भनेर प्रकाशलाई दिने चाहिँ एउटा इज्जत पनि मैले पाएको छु कतिपय ठाउँमा होइन। पछिल्लोचोटिमा जुन प्रकाशको साथ प्राप्त भए पछाडि पनि धेरै ठाउँमा साथीहरूले यो कुरा गर्ने गर्नुहुन्छ, पार्टीभित्रै पनि र पार्टी बाहिरका साथीहरूले पनि पुरा हेर्ने गर्नुहुन्छ। मिडियाका साथीहरूले पनि धेरै ठाउँमा मलाई प्रकाश दाहाल भनेर पहिला पछ्याउनु पनि भएको छ, म होइन भनेर मैले चाहिँ कुरा फर्काएको छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हुन त तपाईँ एउटा लामो लडाइँको प्रक्रियाबाट विभिन्न घुम्तीहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र अहिले तपाईँ अहिले पछिल्लो समयमा आएर तपाईँहरूकै पार्टीबाट अलग भएका एउटा चाहिँ विचार नै अलग बनाएर अगाडि बढेका एउटा विप्लव नेतृत्वको नेकपा माओवादी पार्टी पनि एउटा अगाडि बढिरहेको अवस्था छ। उहाँहरू अझै पनि लड्ने कुरा गर्दै हुनुहुन्छ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
अनि विप्लवजीहरूले उठाउनुभएका कुराहरू नराम्रै त म भन्न सक्दिनँ होइन, उहाँले कुरा उठाउनुभएका एकदम जायज विषयहरू नै छन्। तर मुख्य रूपले अब के हो त भन्दाखेरि अहिले चाहिँ अलग हुने चाहिँ फुट्ने भन्दा पनि एउटा जुट्ने, अबको लडाइँ भनेको बन्दुकको लडाइँ शस्त्र लडाइँ भन्दा पनि एउटा समृद्धि र विकासको लडाइँ हो। अबको समृद्धि विकासको लडाइँ हो। जुन कुरा उहाँले उठाउनु भएको छ त्यो अहिलेको परिवेश छैन। अहिलेको जनता, अहिलेको परिवेश, राष्ट्रले एउटा यत्रो बलिदानीपूर्वक चाहिँ यत्रो साधन प्राप्त गरेर जुन चाहिँ एउटा चाहिँ नयाँ संविधान पाएको छ, धर्मनिरपेक्ष, गणतन्त्र लगायतका जति उपलब्धि पाएका छन्, यसलाई संस्थागत गरेर विकास गर्ने कुरा हो यो बेला होइन। उहाँहरूले भन्न खोज्नुभएका कुरा, उहाँहरूले गर्न खोज्नुभएका कुरा यो बेला कार्यान्वयनको चरण होइन, यो कार्यान्वयनको चरण होइन। यो चरण भनेको विकास र समृद्धिको चरण हो। उहाँहरू पनि अब यो बृहत वाम एकतामा सायद उहाँहरूका कतिपय नमिलेका कुराहरूलाई छलफल बहसको प्रक्रियाबाट आउनु जरुरी छ र सायद आउनु पनि हुन्छ होला उहाँहरू।
कता कता सुनिन्छ पूर्व जनमुक्ति सेनाको ठुलो टिमले चाहिँ विप्लव पार्टीलाई सहयोग छ भन्ने बुझिन्छ, यसमा के छ तपाईँको धारणा के?
अब दुई चार साथीहरू त अब त्यहाँ जानुभएको पनि भएको होला, आबद्ध पनि हुनुभएको पनि होला, तर मुख्य रूपले अब हामी चाहिँ 8-10 वर्ष सशस्त्र जनयुद्ध गरेर यस ठाउँमा आइसकेका हामी मान्छे, हामी धेरैजना छौँ। र मलाई जहाँसम्म लाग्छ यो सेसन, अघि पनि मैले भने, यो सेसन अब त्यो खालको सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्ष गर्ने, लडाइँ गर्ने होइन। अबको भएका चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्ने र संविधानको कार्यान्वयन गर्ने पक्षमा अगाडि बढ्ने बेला हो यो बेला। यो बेलाको विप्लवजीहरूको आन्दोलन चाहिँ यो मङ्सिरमा फलेको काँक्रो हुन्छ नि, एउटा चाहिँ यो अलिकति बेमौसमी हो कि जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद प्रशान्तजी, यहाँले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद एपिटिभीलाई, होइन, आफ्ना विचारहरूलाई राख्ने एउटा चाहिँ अवसर दिनुभयो र जो एपिटिभी टेलिभिजन टिभीलाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद।